नमस्कार। आज हामी ज्येष्ठ महिनाको कृष्ण पक्षमा पर्ने एउटा खास एकादशी, अपरा एकादशी बारे अलि गहिरिएर कुरा गरौँ न।
हुन्छ। यो अपरा एकादशीको महत्व निकै छ नि?
हो, हामीले यसका लागि पुराना ग्रन्थहरू हेरेका छौँ अनि आजभोलि चल्ने मेरो नेपाल मोबाइल एप जस्ता पात्रो एपका कुराहरू पनि छन् स्रोतमा।
दुवै पाटो हेर्नुपर्छ।
हाम्रो उद्देश्य चाहिँ यो व्रत किन महत्त्वपूर्ण छ, यसको पछाडि के विश्वास छ त्यो बुझ्ने अनि के रे आजको प्रविधिले यस्ता परम्परालाई कसरी सघाइरहेको छ त्यो पनि हेर्ने हो।
ठिक हो। सुरु गरौँ न त अपरा शब्दबाटै। यसको अर्थ नै अपार वा असीम पुण्य दिने भन्ने हुन्छ।
अपार पुण्य।
हो, कतै कतै अचला पनि भन्छन्, मतलब स्थिर फल दिने।
ए, अचला। अनि अरू नाम पनि छन् कि?
छन् नि। पन्जाबतिर जानुभयो भने भद्रकाली एकादशी भन्छन्। उडिसामा चाहिँ जलक्रीडा एकादशी।
ओहो, ठाउँ अनुसार फरक फरक नाम रहेछ। पूजा चाहिँ कसको हुन्छ खासमा?
मूलत भगवान विष्णुको। उहाँको त्रिविक्रम मतलब वामन अवतारको विशेष पूजा हुन्छ यो दिन।
यसको महत्त्व देखाउने कुनै कथा प्रसङ्ग पनि छ कि?
छ, एकदम प्रचलित कथा छ राजा महिध्वज र उनको भाइ वज्रध्वजको।
ए, महिध्वज राजाको के भयो थियो कथामा?
कथामा कस्तो छ भने नि, दाजु महिध्वज एकदम धर्मात्मा थिए, तर भाइ वज्रध्वज चाहिँ अलि ईर्ष्यालु।
अनि?
अनि भाइले दाजुको हत्या गरेर शव लगेर पीपलको रुखमुनि गाडिदिएछन्।
ए हो र, त्यसपछि के भयो त राजाको?
त्यसपछि राजा मुक्ति नपाएर प्रेत बनेर त्यही पीपलको रुखमा भड्किरहे, आत्माको रूपमा।
ओहो, प्रेत योनिमा। अनि मुक्ति कसरी भयो त?
हो, त्यही आउँछ धौम्य ऋषिको कुरा। उनले आफ्नो तपोबलले, मतलब तपस्याको शक्तिले त्यो प्रेत आत्मा देखे।
ऋषिले देख्नुभयो?
अनि ऋषिले आफै अपरा एकादशीको व्रत बसेर त्यसको पुण्य चाहिँ राजा महिध्वजलाई दान गरिदिए।
पुण्य दान। ए, त्यसरी दान गर्न मिल्ने रहेछ।
हो, शास्त्रमा त्यस्तो विश्वास छ। त्यही पुण्यले राजा प्रेतयोनिबाट मुक्त भएर स्वर्ग गए।
यो त गजबको कुरा रहेछ। कथाले कर्मफलको कुरा पनि देखायो होइन त? अनि अकाल मृत्युपछिको अवस्था?
त्यही त, कर्मको फल भोग्नै पर्ने, तर एकादशी व्रतको शक्ति कति रहेछ हेर्नुस् न, प्रेत योनिबाट पनि मुक्ति।
साँच्चै अमोघ शक्ति।
हो नि। शास्त्रमा त भनिन्छ यो व्रतले ब्रह्महत्या, गोहत्या, परनिन्दा, झुठो बोल्ने जस्ता ठूला ठूला पाप पनि नाश हुन्छन् रे।
बापरे, यति ठूलो फल!
अनि फल चाहिँ पाप नाश मात्र होइन, धनधान्य, सुख, आरोग्य, कीर्ति अनि आखिरमा मोक्ष पनि।
यसको पुण्यलाई त कार्तिकमा पुष्कर स्नान गरे जस्तिकै माघमा प्रयागमा नुहाए जस्तिकै मान्दो रहेछ नि।
हो, त्यस्ता तुलनाले यसको महत्व कति छ भन्ने देखाउँछन्। 1000 गाई दान गरे बराबरको फल पनि भन्छन्।
भनेपछि विधि पनि अलि विशेष नै होला नि, छोटकरीमा भन्नुपर्दा।
विधि त अब दशमीकै साँझबाट सुरु हुन्छ। सात्विक खाना खाने, ब्रह्मचर्य पालन गर्ने, एकादशीको दिन बिहानै नुहाउने, संकल्प गर्ने अनि विष्णु भगवानको पूजा, षोडशोपचार पूजा।
तुलसी पात पनि चाहिन्छ होला।
हो, तुलसी पात चाहिन्छ, तर त्यो अघिल्लै दिन टिपेको हुनुपर्छ। अनि ओम नमो भगवते वासुदेवाय मन्त्र जप्ने, विष्णु सहस्रनाम पाठ गर्ने, कथा सुन्ने, रातभरि जागरण बस्ने, भजन गर्ने।
अनि खानेकुरा नि?
अन्न, खास गरी चामल चाहिँ पटक्कै खानुहुन्न। अब नसक्नेले निराहार नभए फलफूल खाने वा अरू सात्विक कुरा, आफ्नो क्षमता अनुसार।
यो भयो परम्परागत विधि र महत्त्वको कुरा। तर आजकाल यी तिथि, मिति, पूजा विधिबारे सही जानकारी पाउनु पनि त एउटा कुरा हो नि।
हो नि।
यहीँनिर मेरो नेपाल मोबाइल एप जस्ता डिजिटल कुराको प्रसङ्ग आउँछ होला, होइन त?
तपाईँले एकदम ठिक ठाउँमा ल्याउनुभयो कुरा। यस्ता एपहरूले पञ्चाङ्ग, तिथिमिति, चाडपर्व, साहित्य यी सब कुराहरू एकदम सजिलै हेर्न मिल्ने बनाइदिएका छन्।
पहुँच त बढ्यो पक्कै।
एकदमै। खास गरी विदेशमा बस्ने नेपालीहरूलाई कति सजिलो भयो आफ्नो ठाउँको समयअनुसार चाडपर्व कहिले पर्छ थाहा पाउन, आफ्नो संस्कृतिसँग जोडिरहन।
तर फेरि कुरो आउँछ जानकारी कतिको सही छ भन्ने। धार्मिक काममा त तिथि मिति एकदम ठिक हुनु पर्यो नि।
हो, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो, जानकारीको शुद्धता। अनि स्रोतहरूले मेरो नेपाल जस्तो एप विज्ञापन नभएको कुरालाई पनि राम्रो मानेका छन्। ध्यान अन्त जाँदैन नि त।
त्यो पनि हो, तर चुनौतीहरू पनि त होलान् नि, जस्तै सबैको पहुँचमा इन्टरनेट नहुनु, एप चलाउन नजान्नु।
छन् नि।
डिजिटल साक्षरताको कमी एउटा भयो, अनि डाटा कसरी प्रयोग भइरहेको छ भन्ने गोपनीयताको सवाल पनि छ। यी कुराहरूमा ध्यान दिनै पर्छ।
भनेपछि अपरा एकादशी पापनाश गरेर पुण्य कमाउने एउटा महत्त्वपूर्ण व्रत भयो, जसको गहिरो सांस्कृतिक जरा रहेछ।
हो, अनि मेरो नेपाल मोबाइल एप जस्ता प्रविधिले यो ज्ञानलाई आजको जीवनमा सान्दर्भिक बनाउन मद्दत गरिरहेका छन्।
तर सहजतासँगै शुद्धताको चुनौती पनि रहेछ।
त्यही त, प्रविधि र परम्पराको सन्तुलन खोज्नुपर्ने देखिन्छ।
त्यसो भए आजको छलफलको अन्तमा एउटा प्रश्नमा छोडेर जाउँ न त्यो श्रोतालाई। प्रविधिले हाम्रो धर्म संस्कृति मान्न सजिलो त बनायो, तर के यसले त्यो आस्थाको गहिराई र ज्ञानको महत्त्वलाई चाहिँ कतै कम गर्दैछ कि?
अथवा हामी यही प्रविधि प्रयोग गरेर ती मान्यतालाई अझ बलियो बनाउन सक्छौँ? यो सोच्नुपर्ने कुरा हो।